यो गौमुखी गाउँपालिका वडा नम्बर 4 पूजाको गोद्रेचौरको मेला छ। यहाँ चाहिँ हामी मेलातर्फ प्रवेश गर्दैछौँ। भरतजी नमस्कार, नमस्कार। के छ? नमस्ते, नमस्ते। ओ पदमजी, के छ?
सर, के छ? आइपुग्यो, आउँदै हो।
हजुर, हजुर।
नमस्कार, आराम छ।
के छ? आराम हुनुहुन्छ?
ठिक छ।
हामी यहाँ पनि। ल, ठिक छ, ठिक छ। बहिनी सन्चै छ?
यो समस्याको समाधान हुनेछ भन्ने कुरा राख्दै ढिलो नगरी हामी कार्यक्रमतर्फ जानेछौँ। यो लामो लामो ठाउँबाट तपाईँहरू जहाँ जहाँबाट आउनुभयो, उपस्थित हुनुभएका सबै दर्शक महानुभावहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न ठाउँबाट आउनुभएका प्रमुख अतिथिहरूदेखि लिएर सबै अतिथिगणहरूलाई शब्दद्वारा स्वागत व्यक्त गर्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। यसै गरी मौसमले पनि हामीलाई साथ दिन्छ, पिर नगर्नुहोस्, घाम लागिरहेको छ। यसै गरी आजको यस कार्यक्रमलाई प्रभावित भएर गौमुखी गाउँपालिका वार्ड नम्बर, गौमुखी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम पौडेलले रु 3000 सहयोग गर्नुभएको छ। उहाँलाई मुरी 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 धन्यवाद छ। यसै गरी गौमुखी गाउँपालिका वार्ड नम्बर 6 अथवा गौमुखी गाउँपालिकाकी कार्यपालिका सदस्य निमा सुनारले 1120 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। यसै गरी अतिथिको सिट आसन ग्रहण गर्ने क्रममा नौमैनी गाउँपालिका वार्ड नम्बर 4 खबाङकी जनप्रतिनिधि
हजुर। झरम। त्यहाँ फेरि आएन भन्ला नि, यसो भेटघाट गरेर आउँला।
जानुस्, म गइनँ।
हँ?
यसै गरी आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिन निम्ति यस गोद्रेचौर विकास मञ्च कार्यक्रमको लोक तीज नृत्य गीत प्रतियोगिताको कार्यक्रमको उद्घाटन गरिदिनको निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व विष्णु कुमार गिरीजीलाई ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
बाबु, घर आउनु।
म यसो भेटघाट गरेर आउँछु। यतै बस्छु शिवु, म थोरै बेर यसो भेटघाट गरेर आउँछु। ओ राजा, के छ? नमस्कार, आराम हुनुहुन्छ? ठिकै छ, ठिकै छ।
लोक संस्कृति संरक्षणको लागि हरितालिका तीज विशेष कार्यक्रम 2081, मिति 2081 भदौ 22 गते, स्थान गौमुखी गाउँपालिका वार्ड नम्बर 4 पूजा प्युठान। आयोजक, संयोजक गोद्रेचौर विकास मञ्च गौमुखी गापा 4 पूजा प्युठान। उद्घाटन गर्ने निवेदन गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रम विधिवत रूपमा उद्घाटन भइरहेको छ, भइसकेको छ। यसै गरी आजको यस कार्यक्रमलाई केशवबहादुर केसी।
सर नमस्कार, आराम हुनुहुन्छ? हजुर, भर्खर। दाजु नमस्कार। यहाँ भिडियो खिच्न पर्यो भनेर।